शास्त्रीय कुरा बताउँ। मर्दाखेरि मृत्युको बखतमा यदि ऊर्ध्व भागबाट प्राण गयो भने त्यो व्यक्ति मोक्ष गतिमा प्राप्त हुन्छ। ऊर्ध्व भाग भनेको यो ब्रह्मन्ध्रबाट यो।
कुनै व्यक्तिको मृत्यु पछि त्यो व्यक्ति स्वर्ग गयो या नर्क गयो भन्ने कुरा कसरी थाहा गर्ने भन्ने विषयमा ईश्वर कृष्ण महाराज जो हिन्दू गुरु हुनुहुन्छ, महाराज हुनुहुन्छ, उहाँले हिन्दू धर्मशास्त्र अनुसार विशेष गरिकन तीनवटा कुरा उहाँले गर्नुभएको थियो। र त्यो भिडियोलाई हेरिसकेपछि मलाई पनि, म एक बाइबल पढ्ने व्यक्ति भएको कारणले गर्दाखेरि कुनै पनि व्यक्ति मृत्यु पछाडि स्वर्ग जाने या नर्क जाने भन्ने विषयमा बाइबलले के भन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न मलाई मन लाग्यो। र मैले विशेष गरिकन पाँचवटा एकदमै महत्त्वपूर्ण कुरा अनि जो चाहिँ स्वर्ग या नर्कको विषयमा कुनै पनि व्यक्ति कसरी स्वर्ग जान्छ र कसरी नर्क जान्छ भन्ने कुरा, त्यो कुरा मैले पाँचवटा विशेष महत्त्वपूर्ण कुरा ल्याएको छु र भिडियोको अन्त्यसम्म रहनुहोला र यहाँहरू सबैजनालाई अनि स्वागत भन्न चाहन्छु। जय मसीह, साथै नमस्ते। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। विशेष गरिकन हाम्रो महाराजज्यूले जुन वचन राख्नु भएको छ अनि त्यो वचनको सार अनुसार मैले यहाँनिर तीनवटा कुरालाई, विशेष महत्त्वपूर्ण कुरालाई हामी त्यो भिडियोलाई पनि हेर्नेछौँ। उहाँको थोरै भिडियो म यहाँहरूको बिचमा राख्ने छु।
अब यो त व्यवहारिक कुरा थियो, शास्त्रीय कुरा बताउँ। मर्दाखेरि मृत्युको बखतमा यदि ऊर्ध्व भागबाट प्राण गयो भने त्यो व्यक्ति मोक्ष गतिमा प्राप्त हुन्छ। ऊर्ध्व भाग भनेको यो ब्रह्मन्ध्रबाट यो फुट्यो, तालु फुट्यो र व्यक्तिको मृत्यु भयो भने त्यो व्यक्तिको ऊर्ध्वगामी हुने गर्दछ। आँखाबाट गयो भने त्यो पनि राम्रो, नाकबाट अन्तिम श्वास गयो भने त्यो पनि राम्रो, मुखबाट गयो भने त्यो पनि राम्रै, कानबाट गयो भने पनि त्यो पनि राम्रै। अब सुन्नुहोस् है, प्राण कहाँ कहाँबाट जान्छन्? प्राण जाने ठाउँ भनेको आँखा, नाक, मुख, तालु, यी कानहरू, गुदद्वार र मूत्रेन्द्रिय, यी सबै ठाउँहरूबाट, यी नवद्वारहरूबाट प्राण जाने गर्दछन्। घाँटीभन्दा माथिबाट प्राण गयो भने त्यो राम्रो, यदि अधोभागबाट प्राण गयो भने त्यो चाहिँ नराम्रो भन्ने शास्त्रमा परिचर्चा छ।
त्यसै गरिकन यहाँनिर मैले तीनवटा कुरालाई उहाँको भनाइ अनुसार र हिन्दू धर्मशास्त्रले यो विषयमा के भन्दो रहेछ भन्ने कुरालाई हेर्दै गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिको मृत्यु भइसकेपछि अब त्यो व्यक्तिको अन्त्येष्टिमा यदि धेरै मानिसहरू चाहिँ रुने मानिसहरू छन् भने, धेरै मानिसहरू चाहिँ उनलाई सम्झेर रुने, हैन, उनले गरेको असल कामहरूलाई सम्झेर रुने धेरैभन्दा धेरै मानिसहरू भयो भने चाहिँ उहाँको भनाइ अनुसार र जहाँसम्म लाग्छ कि हिन्दू धर्मशास्त्रले भने अनुसार चाहिँ त्यो व्यक्तिको चाहिँ स्वर्गमा गएको कुरा ग्यारेन्टी हो भन्ने कुरा उहाँले गर्नुभएको छ। हामीले के थाहा गर्यौँ भन्दा कुनै पनि व्यक्ति मृत्यु भइसकेपछि उसले गरेको असल कामलाई सम्झेर, उसको जीवनीलाई सम्झेर कुनै हैन त्यहाँनिर चाहिँ थुप्रै मानिसहरू चाहिँ रुने मानिसहरू भयो भने चाहिँ त्यो व्यक्ति स्वर्ग गयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यसै गरिकन उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति चाहिँ हैन एकदमै छटपटिएर चाहिँ मर्दछन् भने, बित्छन् भने, उसले शरीरलाई त्याग गर्छन् भने चाहिँ त्यो व्यक्ति नरक गएको हो भन्ने कुरा बुझ्नुपर्छ। तर एकदमै आरामसँग उसको श्वास चाहिँ गएको छ र ऊ एकदमै त्यो नछटपटाइकन एकदमै आराम गयो भने चाहिँ ऊ स्वर्ग गयो भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो महाराजज्यूले गर्नुभएको छ।
त्यसै गरिकन उहाँले के पनि भन्नुभयो भने दुर्घटनामा कसैले विष सेवन गरेर, कोही व्यक्ति झुन्डेर, कुनै व्यक्ति पानीमा डुबेर अथवा दुर्घटनामा है, समग्रमा भनौँ भने दुर्घटनामा जो कोही पनि व्यक्तिहरू मर्दछन् अनि त्यो व्यक्तिको लागि चाहिँ विशेष किसिमको काजक्रिया हैन, विभिन्न धार्मिक विधिहरू चाहिँ अन्त्येष्टिको विधिहरू चाहिँ विशेष रूपमा गर्नुपर्छ भन्ने कुरा पनि उहाँले गर्नु भएको छ। त्यसै गरिकन उहाँले एकदमै महत्त्वपूर्ण कुरा के गर्नुभएको छ भन्दाखेरि चाहिँ अब उहाँले भन्नुभएको छ कि प्राण जाने क्षेत्रहरू भनेको चाहिँ हाम्रो कान भयो, नाक भयो, मुख भयो हैन, अनि त्यसपछि तालुको यो स्थानबाट फुटेर हैन प्राण गयो भने चाहिँ त्यो व्यक्ति चाहिँ एकदमै राम्रो मानिन्छ अथवा त्यो व्यक्ति चाहिँ स्वर्गमा गयो भन्ने कुरालाई चाहिँ एउटा ग्यारेन्टी लिन सकिन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यसै गरिकन उहाँले भन्नुभएको छ कि यदि हामी अब हैन यो घाँटीभन्दा मुनिको भागहरूबाट चाहिँ प्राण गयो भने चाहिँ उहाँले भन्नुभए अनुसारले चाहिँ त्यो व्यक्ति चाहिँ नर्क गयो अथवा त्यो व्यक्ति चाहिँ असल थिएन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। अब यो त मैले छोटकरीमा सरसर्ती रूपमा उहाँको वचन अनुसार उहाँले जुन कुरा राख्नु भएको छ त्यो कुरा अनुसार मैले राखेँ र हिन्दू शास्त्रले अथवा हिन्दू गुरुले जे कुरा राख्नु भएको छ मैले जस्ताको तस्तै एकदमै छोटकरीमा राख्ने प्रयास गरेँ। अब म एउटा बाइबल पढ्ने व्यक्ति भएको कारणले गर्दाखेरि बाइबलले चाहिँ हामी कसरी स्वर्ग जान सक्छौँ त, अथवा कुनै पनि व्यक्ति मृत्यु भइसकेपछि त्यो व्यक्ति स्वर्ग जान्छ या नर्क जान्छ है, स्वर्ग जान्छ या नर्क जान्छ कसरी थाहा हुने, अथवा पवित्र धर्मशास्त्र बाइबलले यो विषयमा के भनेको छ त? अब हामी यो विषयलाई पनि चर्चा गर्नेछौँ। कसरी हामी स्वर्ग या नर्कको विषयमा जान्न सक्छौँ, अथवा हामी यदि स्वर्गमा जानु हो भने कसरी हामीले चाहिँ हामी जान सक्छौँ भन्ने विषयलाई हामी हेर्नेछौँ। पहिलो बुँदा मैले पाँचवटा कुराहरूले यहाँनिर लिएर आएको छु है। योभन्दा अगाडि मैले हाम्रो जुन महाराजज्यूले राख्नुभएको, ईश्वर कृष्ण महाराजज्यूले राख्नुभएको जुन कुरालाई मैले राखेँ, अनि त्यसपछि अब तपाईँलाई म बाइबलबाट राख्न चाहन्छु है। बाइबलबाट तपाईँलाई म राख्न चाहन्छु कि उहाँको भनाइलाई अलिकति यहाँनिर हेर्ने हो भने उहाँको कतिवटा भनाइहरूमा म सहमत पनि छु हैन। जस्तै कुन कुरामा म सहमत छु भन्दै गर्दाखेरि चाहिँ विशेष गरिकन एकदमै हृदयमा शान्ति बोकेको मान्छे जहाँसम्म मलाई लाग्छ कि उसको प्राण चाहिँ एकदमै राम्रो तरिकाले जान्छ भन्ने कुरामा म समर्थन गर्छु हैन। केही पर्सेन्ट म समर्थन गर्छु उहाँको कुरामा, तर सबैमा होइन। र बाँकी कुरामा म उहाँको कुराहरूमा म सहमति छुइनँ है। तपाईँ सहमत जनाउन पनि सक्नुहुन्छ उहाँको कुरामा, सहमत नजनाउन पनि सक्नुहुन्छ है। अब तर बाइबलले चाहिँ यो विषयमा के भनेको छ त है भन्ने कुरालाई हामी हेर्दै जाँदाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ बाइबलले यो भन्छ कि सबै मानिसहरूले, तपाईँ हिन्दू भए पनि, क्रिस्चियन भए पनि, मुस्लिम भए पनि, अरू कुनै पनि धर्मको तपाईँ व्यक्ति भए तापनि तपाईँ स्वर्गमा जानु हो भने, तपाईँ स्वर्गमा जानु हो भने तपाईँले येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुपर्छ। येशू ख्रीष्ट बाहेक स्वर्गमा जाने बाटो अन्य कुनै पनि ठाउँमा छैन भनेर बाइबलले स्पष्ट स्पष्ट स्पष्टसँग कुरा गरेको छ। यूहन्नाको पुस्तक हामीले 3 अध्यायको 18 पदमा हामी हेर्छौँ भने जसले उहाँमाथि विश्वास गर्छ, जसले उहाँमाथि विश्वास गर्छ, अर्थात् येशूमाथि भनेको है। यहाँनिर तपाईँले त्यहाँ हेर्नुभयो भने तपाईले पाउनुहुन्छ, जसले येशूमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन। भन्नुको अर्थ चाहिँ के हो भने येशू ख्रीष्टलाई हामीले कसरी चाहिँ विश्वास गर्न सक्छौँ त? उहाँलाई विश्वास गर्दै गर्दाखेरि हामीले किन चाहिँ दोषी ठहरिँदैन भन्ने कुरालाई हामीले बुझ्ने हो भने, किनभने येशू ख्रीष्ट यस्तो जीवन लिएर आउनुभयो कि सम्पूर्ण मानव जातिको पाप उठाएर उहाँ कलभरीको क्रुसमा सधैँको लागि र सबैको लागि उहाँ मर्नुभएको थियो, मर्नुभएको थियो, मर्नुभएको छ। यस कारणले गर्दाखेरि अब उपरान्त सबैको पापहरू उहाँले क्षमा गर्नुभएको छ। सबैको पापहरू उहाँले, सबैको अधर्महरू उहाँले क्षमा गर्नुभएको छ। यस कारणले गर्दा अब हामीले येशू ख्रीष्टलाई हामीले विश्वास गर्यौँ भने चाहिँ हामी दोषी ठहरिँदैनौँ, अर्थात् हाम्रो पापको लेखाजोखा त्यहाँनिर हुँदैन भन्ने कुरा बाइबलले भन्दछ यूहन्ना 3 अध्यायको 18 पदले। तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ। हेर्नुहोस् है, विश्वास गर्नेलाई दोषी नठहरिने, तर विश्वास नगर्नेलाई चाहिँ अगाडिबाट नै दोषी ठहरिएको छ। अब कुनै पनि हामीले यो खण्डबाट यो कुरालाई बुझ्न सक्छौँ कि कुनै पनि व्यक्ति जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेको छ, त्यो व्यक्तिको पाप क्षमा भएको छ। किनभने पहिलो यूहन्ना 1 अध्यायको 7 पदले भन्दछ कि येशूको रगतले हाम्रा सबै अधर्म, हाम्रा सबै पापहरू चाहिँ क्षमा भइसकेको छ भनेर लेखिएको छ। यस कारणले गर्दा हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ हामी दोषी ठहरिँदैनौँ जसले विश्वास गरेको छ। तर विश्वास नगर्ने व्यक्तिको अब मृत्यु भएको छ भने त्यो व्यक्तिको चाहिँ अघिबाट नै, अर्थात् येशू ख्रीष्टले अघिबाट नै उहाँले के गरिदिइसक्नु भएको छ त? दोषी ठहरिसकेको छ। यस कारणले हामीले बुझ्न सक्छौँ कि यसको अर्थ चाहिँ किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट मुक्तिदाता बनिकन यो संसारमा आउनुभयो। येशू ख्रीष्ट यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एक मात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्तको जीवन पाओस्। तपाईले अनन्तको जीवन पाउनु हो भने, तपाईको मृत्यु अगाडि नै स्वर्ग तपाईको बनाउनु हो भने, स्वर्गको बाटोलाई तपाईले चिन्नु हो भने तपाईले येशू ख्रीष्टलाई विश्वास गरेको हुनुपर्छ। यदि विश्वास तपाईले गर्नु भएको छैन भने, यदि कुनै पनि व्यक्तिले विश्वास गरेका छैनन् भने त्यो व्यक्तिको मृत्यु हुनुभन्दा अगाडि नै त्यो व्यक्ति दोषी ठहरिसकेको हुन्छ। अर्थात् स्वर्गको लागि त्यो व्यक्तिको कुनै ठाउँ छैन। हामीलाई चाहिँ पवित्र धर्मशास्त्र बाइबलले यो कुरा बताएको छ। हामी पहिलो नम्बर हेर्दैछौँ, अब दोस्रो नम्बरमा हामी छौँ। दोस्रो नम्बरमा चाहिँ मर्कुस 1 अध्यायको 15 पदले यसरी भन्छ, उहाँले भन्नुभयो समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गरेर सुसमाचारमा विश्वास गर। परमेश्वरको राज्य नजिक आएको छ भन्नाले हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट यो संसारमा मानिसले बचाउनलाई आउनुभयो, मानव जातिलाई बचाउनलाई आउनुभयो। स्वयं परमेश्वर उहाँ शरीर धारण गरेर आउनुभयो। किन भन्दा मान्छेले बचाउनको लागि। अब मान्छेले चाहिँ गर्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आफूले गरेको भुल, आफूले गरेको गल्ती, आफूले गरेको पाप अधर्मलाई चाहिँ प्रभु येशूमा समर्पण गर्ने र पश्चाताप गर्ने है। पश्चाताप गर्ने व्यक्ति, यसको अर्थ चाहिँ के हो भने कुनै पनि व्यक्तिले यदि जिउँदो जीवित हुँदाखेरि नै उसले पश्चाताप गरेको छैन भने, येशू ख्रीष्टलाई ग्रहण गरेको छैन भने त्यो मान्छे चाहे तालुबाट उसको प्राण जाओस्, चाहे मुखबाट उसको प्राण जाओस्, उसको चाहे कानैबाट प्राण जाओस्, उसको नाकबाट प्राण जाओस्, तर त्यो मान्छेले येशू ख्रीष्टलाई विश्वास गरेको छैन भने, त्यो मान्छे पश्चाताप गरेको छैन भने, आफ्नो गल्ती भुलहरूलाई चाहिँ येशू ख्रीष्टलाई उसले बताएको छैन, सुनाएको छैन भने त्यो व्यक्ति स्वर्ग जान सक्दैन। त्यो व्यक्ति स्वर्ग जान सक्दैन। हामी दोस्रो बुँदालाई पनि हामीले पुरा गरिसकेका छौँ। पश्चाताप नगर्ने व्यक्ति, सुसमाचारलाई विश्वास नगर्ने व्यक्ति र परमेश्वरको राज्यलाई नचिन्ने व्यक्ति, यो जीवित हुँदा नै, यो जीवन हुँदाखेरि नै, तपाईँ हामी प्राण, आत्मा र शरीरमा हुँदाखेरि नै यदि हामीले सुसमाचारलाई विश्वास गरेनौँ भने त्यो व्यक्ति कहिले पनि स्वर्गमा जान सक्दैन। तेस्रो कुरा, येशू ख्रीष्टलाई है, येशू ख्रीष्टले भन्नुभएको वचनलाई है तपाईँ र मैले आज्ञा गरेनौँ भने हामी नर्कमा जान्छौँ। तर तपाईँ र मैले आज्ञा पालन गर्यौँ भने परमेश्वरले जे कुरा गर्नको लागि भन्नुभएको छ त्यो कुरा तपाईँ र मैले चाहिँ पालन गर्यौँ भने चाहिँ हामी स्वर्गमा जान सक्छौँ भन्ने कुरा यूहन्नाको पुस्तक 14 अध्यायको 21 पदले यसरी भन्छ। यहाँहरूको बिचमा म पढ्नेछु। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। हेर्नुहोस् है, मलाई प्रेम गर्ने परमेश्वर येशू ख्रीष्टलाई तपाईँले प्रेम गर्नुहुन्छ, हामी प्रेम गर्छौँ भने हामीले उहाँको आज्ञालाई पनि तपाईँ र मैले पालन गर्नुपर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र आफैलाई त्यसकहाँ प्रकट गर्नेछु। आमेन। यसको अर्थ चाहिँ के हो भने तपाईँ र म स्वर्गमा जानु, परमेश्वर पितालाई भेट्नु, परमेश्वर पिताको सामनेमा तपाईँ र म खडा हुनु हो भने तपाईँ र मैले येशू ख्रीष्टको आज्ञालाई तपाईँ र मैले पालन गर्नुपर्छ। येशू ख्रीष्टले गर भन्ने कुरा भन्नुभएको कुरालाई तपाईँ र मैले गर्ने र येशू ख्रीष्टले जे कुरा चाहिँ नगर्नलाई भन्नुभएको छ त्यो कुरा तपाईँ र मैले गर्न हुँदैन। सही र गलत है तपाईँ र मैले गर्ने या नगर्ने, त्यस अनुसार हामीले चाहिँ स्वर्ग जाने या नर्क जाने तय हामी गर्न सक्छौँ। हेर्नुहोस् है, यसको अर्थ चाहिँ आज्ञा पालन अथवा आज्ञाकारितामा तपाईँ र म जिउनुपर्छ भन्ने कुरा तेस्रो बुँदाले हामीलाई बताउँदछ। र विशेष गरिकन हाम्रो महाराजज्यूले के भन्नुभयो भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति चाहिँ दुर्घटनामा परेर, आगोमा हैन जलेर, पानीमा डुबेर, कुनै पनि गाडी दुर्घटनामा परेर मृत्यु हुँदै गर्दाखेरि चाहिँ विभिन्न विशेष किसिमको पूजापाठहरू गर्नुपर्छ, काजक्रियाहरू गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। तर बाइबलले त्यो कुरालाई चाहिँ के भन्छ भन्दाखेरि काजक्रिया गरेर यो विभिन्न कुराहरू गरेर हामीले स्वर्ग जाने या नर्क जाने भन्ने कुरा हुँदैन। परमेश्वरको पुत्र येशू ख्रीष्टलाई नै तपाईँ र मैले विश्वास गर्नुपर्छ। किनभने बाइबलले भन्दछ कि मानिसहरूको बिचमा उद्धार र मुक्ति दिनको लागि चाहिँ येशू नाम बाहेक अन्य कुनै पनि माध्यम उहाँले दिनुभएको छैन। यस कारणले गर्दाखेरि उद्धार र मुक्ति तपाईँ र मैले यसै समय, यसै घडी र यही जीवन हुँदाखेरि नै तपाईँ र मैले उहाँलाई विश्वास गर्नुपर्ने कुरा हामी पाउँदछौँ। हुन्छ। अनि विशेष गरिकन हामीले कतिपल्ट भन्दै गरेका हुन्छौँ नि, असल काम गरेर, दान दक्षिणा गरेर, पुण्य कमाएर, धर्म कर्म गरेर हामीले स्वर्ग प्राप्त गर्ने हो, ईश्वरलाई प्राप्त गर्ने हो, हैन, स्वर्गमा जाने हो भनेर भन्छौँ। तर यो विषयमा बाइबलले के भनेको छ? हामी चार नम्बरको बुँदामा छौँ। एफिसी 2 अध्यायको 8 र 9 पदले भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। मानिदिनुहोस्, मेरो कर्मद्वारा मैले 2-4 रुपियाँ दान दक्षिणा गरेको कारणले गर्दाखेरि, मैले अलिअलि जीवनमा राम्रो काम गरेको कारणले गर्दा, अलिअलि पुण्य मैले कमाएको कारणले गर्दाखेरि यदि म स्वर्गमा गएँ भने के त्यो परमेश्वरको कुनै कुरा चाहिँ अधिकार चाहिँ मेरो जीवनमा हुन्छ त? हुँदैन नि मेरो मण्डली परिवार है। तपाईँ र मैले असल काम गरेर स्वर्ग गयौँ भने त्यहाँ परमेश्वर प्रभु येशूको के नै अधिकार छ र हाम्रो जीवनमा? किनभने हामी त्यो ठाउँमा त राम्रो काम गरेर गएको हो नि, त्यहाँनिर घमण्ड आउँछ।
हामीले प्रश्न गर्छौँ, तपाईँले के गर्नुभएको हो र? तपाईँ को हो र? म स्वर्गमा जसरी आएँ त्यो त मेरो कर्मद्वारा आएको हुँ, मैले असल काम गरेर आएको हुँ। हामीले प्रश्न गर्न सक्छौँ। तर हो, त्यो घमण्ड नहोस् भनेर नै उहाँले के गर्नुभयो त भन्दाखेरि चाहिँ धर्म र कर्मद्वारा उद्धार र मुक्ति मिल्दैन। धर्म र कर्मद्वारा हुँदै होइन, तर अनुग्रहद्वारा, विश्वासद्वारा हामी चाहिँ धर्मी ठहरिनेछौँ है। हाम्रो पापहरू चाहिँ कसरी क्षमा हुन्छ? येशूको रगतमा विश्वास गरेर, येशू ख्रीष्टको नाउँमा तपाईँ र मैले विश्वास गरेर हाम्रो पाप अधर्म उहाँले मेटाइदिनुहुन्छ अनुग्रहद्वारा। यो चाहिँ परमेश्वरले गर्नुभएको अनुग्रह हो। आमेन। यस कारणले गर्दाखेरि तपाईँ र ममा घमण्ड नआओस् भनेर उहाँले के गर्नुभएको छ त? अनुग्रह दिनुभएको छ। अब अन्तिम एउटा खण्ड म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, हिब्रू 9:27, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ। मर्नु भनेको चाहिँ यो शरीरको कुरा गरेको हो है। शरीर एक दिन मर्नुपर्छ, तर विश्वास नगर्ने व्यक्तिहरूको चाहिँ के हुन्छ? आत्मा पनि मर्छ है। तर त्यो व्यक्तिले जिउँदो हुँदाखेरि येशू ख्रीष्टलाई विश्वास गरे कि गरेन, त्यसको आधारमा चाहिँ उहाँले चाहिँ स्वर्ग या नर्क पुर्याउने काम गर्नुहुन्छ। जसले आज्ञा पालन गरेर, विश्वास गरेर, पश्चाताप गरेर, हैन, येशू ख्रीष्टले दिनुभएको अनुग्रहलाई चाहिँ विश्वास गरेर, हैन, जसले चाहिँ यो जीवन जिएको छ त्यो व्यक्तिको लागि स्वर्ग, त्यो व्यक्तिको लागि परमेश्वरले तयार गर्नुभएको छ। येशू ख्रीष्टले जानुभन्दा अगाडि के गर्नुभयो? म जाँदैछु है, मेरो पिताको घरमा चाहिँ तिमीहरूको लागि बस्ने थुप्रै ठाउँहरू छन्, म त्यो ठाउँहरू तयार गरेर चाहिँ तिमीहरू कहाँ आउनेछु। येशू ख्रीष्टले भन्नुभयो नि, त्यो ठाउँमा तपाईँ र मलाई पुर्याउनको लागि। अनि उहाँले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कसैद्वारा पनि तिमीहरू स्वर्गमा जान सक्दैनौ। आज तपाईँ स्वर्गमा जान चाहनुहुन्छ, आज तपाईँ परमेश्वरलाई भेट्न चाहनुहुन्छ, आज तपाईँ त्यो नष्ट नहुने ठाउँमा तपाईँ जहाँनिर चाहिँ तपाईँलाई यो संसारको रमझम चाहिँदैन, जहाँनिर चाहिँ तपाईँलाई संसारको एसी, संसारको पङ्खा, संसारको हावा पानी चाहिँदैन, त्यहाँ चाहिँ परमेश्वरको उपस्थितिमा तपाईँ र म शान्तिमा, आनन्दमा तपाईँ र म सधैँभरिको लागि बस्न सक्छौँ। तपाईँ त्यस्तो ठाउँमा जान चाहनुहुन्छ भने आज तपाईँले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकारेको हुनुपर्छ। हो, हामी विश्वासीहरू, क्रिस्चियन इसाईहरू पनि हामी यो शरीरमा ढल्छौँ एक दिन, तर यो शरीरमा ढल्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आत्मामा प्रभुसँग जानु हो। आमेन। त्यो स्वर्गमा तपाईँ र म जानु हो। यस कारणले गर्दाखेरि आज तपाईँले यदि येशू ख्रीष्टलाई पाउनु भएको छैन, येशू ख्रीष्टलाई चिन्नु भएको छैन भने तपाईँ र म यो शरीर ढल्नुभन्दा अगाडि नै तपाईँलाई म बिन्ती गर्न चाहन्छु कि येशू ख्रीष्टलाई तपाईँले चिन्नुहोस्। येशू ख्रीष्टलाई तपाईँले आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्, किनभने येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ र येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट नै तपाईँ र मलाई बचाउने मुक्तिदाता हुनुहुन्छ। तपाईँ र मैले 2-4 रुपियाँ पैसा दान दक्षिणा पुण्य गरेर हामीले स्वर्गमा जान सक्दैनौँ, स्वर्गमा जान सक्दैनौँ। तपाईँको तालुबाट प्राण गयो भन्दैमा, तपाईँको कानबाट, तपाईँको नाकबाट, तपाईँको मुखबाट प्राण गयो भन्दैमा तपाईँ स्वर्ग जान्छ भन्ने कुनै ग्यारेन्टी छैन। बाइबलले स्पष्ट कुरा यो भनेको छ कि येशू यस संसारमा आउनुको मुख्य कारण नै के हो भने तपाईँले स्वर्ग प्राप्त गर्नुभएको छ। यस कारणले गर्दाखेरि त उहाँले भन्नुभएको छ, पश्चाताप गर, समय पुरा भएको छ, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आइपुगेको छ, सुसमाचारमा विश्वास गर। येशू ख्रीष्टले भन्नुभयो, सुसमाचारमा विश्वास गर। आज म तपाईँलाई यो सुसमाचार दिँदैछु, यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने आज र यसै समयमा नै तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस्। येशू ख्रीष्टलाई तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँको नजिकैको चर्चमा गएर त्यहाँका पास्टर अगुवाहरूसँग, त्यहाँका विश्वासीहरूसँग, त्यहाँको क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँले यो बारेमा कुरा गर्नुहोस्। हुन्छ, तपाईँलाई कस्तो लाग्यो आजको यो वचन? प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। हामीले यो कुरा थाहा गऱ्यौँ आजको दिनमा कि हामी स्वर्ग या नर्क कसरी जान सक्छौँ र स्वर्ग जानलाई के कुराले रोक्छ, भन्ने कुरा तपाईँ र मैले बुझेका छौँ। यदि तपाईँलाई यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ भने तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, ताकि थुप्रै मानिसहरूले यो रहस्यमय कुराहरू जान्न सकेको होस्। जसले येशू ख्रीष्टलाई पाउनु भएको छैन उहाँले येशू ख्रीष्टलाई पाउन सक्नुभएको होस्। आमेन। जय मसीह।